साझा ठ्याक्कै आइपुग्यो। साझा बसमा जो पनि चढ्दछन्, खिलिन्डरले 2 रुपियाँको टिकट काट्दछन् भन्ने गीत एकपल्ट हरिवंश राजले गाएको गीत एकदम फेमस भयो। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. So यहाँहरू सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ फ्राइडे यानि कि टिजिआइएफ। सो आज चाहिँ हामी धर्म र म जाँदैछु हामी एक चक्कर रिङ रोड लाउन र कहीँ गएर खाजा पनि खाँदैछौँ। तपाईँले यो भ्लग सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। Stay tune why our vlog. धर्म ब्रोले लङ टाइम पछि यहाँ ड्राइभ गर्दैछ, त्यही भएर धेरै टाइमपछि लाइभ ट्रायल गरिरहेछ, कस्तो छ भनेर उसले विचार गरिरहेछ। हात त बसेको छैन, बाहिर चाहिँ चलाइरहेको, त्यही भएर उसले ट्राई गरिरहेछ। गाइजहरू यहाँ चाहिँ ठ्याक्कै अहिले हामी बालाजी चोक आइपुगिसकेको छौँ। अब अलिक ट्राफिक जाम हुने टाइम भइसकेको छ। सो किनभने आज फ्राइडे पनि हो, बालाजी यो बालाजीको मेन चोक हो, त्यही भएर यहाँ हाम्रो ट्राफिक बोर्ड शिक्षा हान्नमा व्यस्त हुनुहुन्छ। त्यो माथि अहिले यो रिङ रोड चक्रपथ आयोजनाले गर्दाखेरि बाटोहरू एकदम धुलामे भइरहेको छ, किन भन्दाखेरि एकदम सुस्त गतिमा भइरहेको छ। त्यो चाँडोभन्दा चाँडो यो चाहिँ तीव्र रूपमा विस्तार होस्, यो चाहिँ सबैको चाहना हो। यसमा झन् बाटोमा हिँड्ने बटुवादेखि लिएर दुई चक्के हिँड्ने मोटरसाइकलमा हिँड्ने यात्रुहरूलाई एकदम गाह्रो हुन्छ। त्यही भएर यो कहिले बन्ने हो ठ्याक्कै एक्चुअली थाहा छैन। सो अहिले चाहिँ हामी ठ्याक्कै अहिले यहाँ वनस्थली चोकबाट अलिक अगाडि आइसकेको छौँ। अब जाम हुने अवस्था भइसकेको छ। यो टाइममा चाहिँ म्याक्सिमम् भनेको हाइवेमा चल्ने मेची टु महाकाली चढ्ने गाडीहरूदेखि रात्रि सेवाको गाडीहरू चल्ने हुन्छ। त्यही भएर अफिस टाइम पनि भएर जाम सुरु। यो इभिनिङ टाइममा केस यो अब रिङ रोडतिर हिँड्नुको मजा छुट्टै हुन्छ, जब कि भिडभाडमा हिँड्नु भन्दा भिडभाड त भिडभाड छ, तर अर्को भन्दा अब दरबारमार्ग ठमेलतिर हिँड्नु भन्दाखेरि यो टाइममा ठ्याक्कै रिङ रोड एरियामा हिँड्नुको मजा नै बेग्लै हुन्छ। त्यही भएर आज चाहिँ हामी यो टाइमलाई स्पेन्ड गर्न, यो फ्राइडे इभिनिङलाई स्पेन्ड गर्न चाहिँ हामी दुईजना चाहिँ गइरहेछौँ। यो चाहिँ जाम भएको अवस्था हो। अहिले चाहिँ ठ्याक्कै हामी स्वयम्भूनिर स्वयम्भू आइपुगेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्वयम्भूको यो पश्चिमपट्टि साइडको दृश्य हो। स्वयम्भू बुद्धको मन्दिरमा लाख बत्ती बालेको, बुद्धलाई मैले ढोगेर तिमीलाई वरदान मागेको। हो गाइस, अहिले ठ्याक्कै हामी यो स्वयम्भू अगाडिको आइपुगेको छौँ। चक्रपथ निर्माण कार्य तीव्र रूपमा हुनुपर्ने हो, ढिलासुस्ती भइरहेको छ। त्यही पनि हामी हेर्नुहोस् यहाँ जाम जाम ट्राफिक जाम भन्ने गीत एउटा रतन सुवेदीले पहिला गीत यो फेमस थियो। अब त्यही टाइम भइरहेको छ अभियसली, त्यही माथि टाइम त्यस्तै भइरहेको छ। 2-4 दिन भयो काठमाडौँको वायु प्रदूषण एकदम तीव्र रूपमा भएको छ। संसारकै कति कति नम्बरमा आइपुग्छ हाम्रो काठमाडौँ यो वायु प्रदूषणमा। घाम लागेको जस्तो लाग्छ, घाम लागे पनि न घाम लाग्छ न पानी पर्छ, धुम्म परेको दिन हुन्छ। यो सबै भनेको वायु प्रदूषण हो, मौसम विभागले त्यो दिइरहेको छ। त्यही भएर काम परेको अवस्था बाहेक बाहिर निस्किनु राम्रो उपयुक्त हुँदैन। अहिले धुम्म परेको छ अवस्था, वायु प्रदूषण एकदम भइरहेको छ। ओ कति दरबारमार्ग र ठमेल मात्रै जाने यो फ्राइडे विकेन्डमा, त्यही भएर आज चाहिँ हामी त्योभन्दा अलिक अर्कै ठाउँमा जाने प्लान गरेको थियौँ, त्यही भएर आज हामी जाँदैछौँ। गाइज, यो काठमाडौँमा चाहिँ बिस्तारै बिस्तारै गर्मी बढ्दै गरेको अवस्था हो, तर जति गर्मी बढ्नुपर्ने हो त्यति अलिक गर्मी चाहिँ बढेको छैन। यो वातावरण प्रदूषणले गर्दाखेरि पानी पर्ला पर्ला जस्तो हुन्छ, तर दिन धुम्म भइरहेको छ। तर त्यति साह्रो गर्मी पनि बढेको सहिसकेको छैन, तर अब मेबी अब वैशाख लागेपछि चाहिँ गर्मी बढ्ने लाग्छ जस्तो लागिरहेछ। अहिले चाहिँ हामी सीतापाइला चोक आएको अवस्था हो। सो देख्न सक्नुहुन्छ जहाँ ठ्याक्कैले कलङ्की चोक आएर आइसकेको छु। यो कलङ्कीमा अहिले अन्डर पास गरेर अलिक जाम हुने कम हुन थालेको छ, कम भन्दा पनि कम एकदम कमै भइरहेको छ पहिलाको तुलनामा यो अन्डर पास गराएर। नभए यो अन्डर पास हुनुभन्दा अगाडि म्याक्सिमम् जाम हुन्थ्यो अहिले, तर अहिले चाहिँ जाम धेरै मात्रामा घटेको छ। यस्तै अरू ठाउँमा यस्तो खालको यो टाइपको अन्डर बनाइदियो भने सबैलाई सुविधा र राम्रो हुने थियो।
त्यही भएर त होला नि, रेप्से जानु पाउँदैन।
साझा ठ्याक्कै आइपुग्यो। साझा बसमा जो पनि चढ्दछन्, सिलिन्डरले 2 रुपियाँको टिकट काट्दछन् भन्ने गीत एकपल्ट हरिवंश राजले गाएको गीत एकदम फेमस भएको थियो गाइजहरू। फ्राइडेको इभिनिङ टाइममा हिँड्नुको मजा नै छुट्टै हुन्छ। सो त्यसैले नै आज हामी रिङ रोड एक चक्कर लाएर यता भुटी साइडतिर हामी कालीमाटीतिर छिरिसकेको छौँ गाइजहरू। अहिले चाहिँ हामी ठ्याक्कै यो सोल्टी मोड चोकमा आइसकेको छौँ। त्यो भएर अब चाहिँ एकछिन यहाँ अब खाजा खान निस्किरहेको छौँ। अब
सो अहिले चाहिँ हामी खाजा खाएर फर्पिङको बेलुकी पखको आनन्द लिन गइरहेका छौँ। उपत्यकाको धुवा धुलोबाट केही बेरको लागि मुक्त हुन। अहिले चाहिँ हामी फर्पिङबाट तौडा आइपुगेका छौँ। यहाँको बेलुकी पखको चराचुरुङ्गीहरूको चिरबिर चिरबिराहटले केही समयको लागि पनि मनै आनन्दित तुल्यायो। सो तपाईँले पनि सुनिराख्नु भएको छ चराहरूको चिरचिराहटपन अहिले कति आनन्दित तुल्याइ भइरहेको छ हामीलाई। सो अहिले चाहिँ हामी यता बल्खु हुँदै अहिले हामी कालीमाटीको तर्फ लागिसकेका छौँ।
अहिले चाहिँ हामी यो
कालीमाटीको चाहिँ ट्राफिक जामको अवस्था हो।
कालीमाटी चोकमा आइसकेको छौँ। कालीमाटी चोकको ट्राफिक जाममा बसिरहेको छौँ। ठ्याक्कैले हामी वेटिङमा बसिरहेको छौँ। सो गाइजहरू, अहिले फ्राइडे इभिनिङ हो, त्यही भएर हाम्रो यहाँ धर्मपुर म निस्किरहेको छौँ गाइज। त्यहाँबाट अब ठ्याक्कै हामी यहाँ अहिले चाहिँ हामी कालीबाट बढेर ठ्याक्कै विष्णुमतीको करिडोरमा गइरहेछौँ हामी। त्यो देखिराख्नुपर्छ तपाईँहरूले। सो गाइजहरू, यो चाहिँ लगभग 8 बज्नेको अगाडिको दृश्य हो। विष्णुमती करिडोरको सिधै अगाडि गइरहेछौँ। यहाँ हाम्रो भैया ठ्याक्कै बसिरहेछ। हेलो भाइ। सो अहिले हाम्रो धरौला पनि अब बिस्तारै बिस्तारै हात बस्दैछ। अहिले चाहिँ बेलुकाको दृश्य हो यो। त्यही भएर यो अहिले चाहिँ के भने ठ्याक्कै यो विष्णुमती करिडोर बनेर अहिले
कता हो बाटो? यतै हो
सिधै जाउँ स्टेटको हो।
हो र?
त्यही भएर बाटो यो टाइममा चाहिँ।
कता यहाँबाट?
सो अहिले चाहिँ हामी ढल्को चोक आइसकेको छौँ। यहाँबाट चाहिँ हामी उताबाट यता के क्षेत्रपट्टि नगएर ठ्याक्कै हामी यताबाट सोगोठीतिर जाँदैछौँ। Friday evening यो।
सो आजको भ्लग चाहिँ म यहीँ गर्दैछु। See you next vlog. Bye bye. सेवा।